कर्मचारी समायोजन अध्यादेश २०७५को विरोधमा आन्दोलनरत स्थानीय तहका कर्मचारीले र्यालीसहित प्रदर्शन गरेका छन्। देशभरका स्थानीय तहका कर्मचारीहरूले अध्यादेश सच्याउन माग गर्दै सरकारलाई दबाब दिएका हुन्। काठमाडौंको प्रदर्शनी मार्गबाट सुरु भएको र्याली सुन्धाराको बाघदरबारस्थित काठमाडौं महानगरपालिकाको कार्यालय परिसरमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै स्थानीय तह कर्मचारी संघ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठले निजामती कर्मचारीहरूलाई भन्दा कम सेवा र सुविधा दिने गरी जारी गरिएको अध्यादेश विरुद्ध आन्दोलन गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले सो विधेयक तत्काल नसच्याए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो।
हाम्रो प्रश्न यहाँ छ, श्रेणीमा गएको कर्मचारी श्रेणीमा पठाइदिनुहोस्, आपत्ति छैन। तर मैले भन्दै आएको छु, भेडा बाख्रा जसरी नपठाउनुहोस्। आवश्यकता पर्यो, सहसचिवको आवश्यकता पर्यो, भोलि बिहान अधिकृतको आवश्यकता पर्न सक्छ, लेखापालको आवश्यकता पर्न सक्छ वा पर्न सक्दैन। त्यो हिसाबले तपाईँले ओएनएम गर्नुहोस् र कर्मचारी खटन पटन गर्नुहोस्। कर्मचारी भेडा बाख्रा जसरी नलखेट्नुहोस्।
स्थानीय तहका कर्मचारीहरूले स्थानीय तहमा कार्यरत ज्यालादारी करारमा रहेका कर्मचारीहरूलाई प्रक्रिया पुर्याएर स्थायी गर्न पनि सरकारलाई दबाब दिँदै आएका छन्। स्थानीय तहका कर्मचारीले निजामती कर्मचारी सरह सेवा र सुविधाको व्यवस्था नगरेसम्म कर्मचारी समायोजन अध्यादेश मान्य नहुने स्पष्ट पार्दै आएको छ। स्थानीय तहमा करिब 20,000 भन्दा बढी कर्मचारीहरू कार्यरत छन्।